केही नभन्नु। नमस्कार, म अहिले यहाँ ओखलढुङ्गामा छु र यो चाहिँ पहिरे खोला पुल बन्नुपर्ने, यो यहाँ चाहिँ पहिरे खोला पुल भनेर चिन्नु हुँदो रहेछ, किनभने वर्षौँदेखि यहाँ चाहिँ यो पहिरे खोलामा पुल बन्छ भन्ने धारणाले नै यसलाई पुल नै भनिँदो रहेछ। तर हेर्नुहोस् यहाँ पुल छैन, यो ठुलो पहिरो गएर यो अलपत्र अवस्थामा छ। यो रोडबाट अघि हामी ओखलढुङ्गा आउँदै गर्दा निकै निकै अप्ठ्यारो भयो, ठाउँ ठाउँमा गाडी पनि बिग्रियो। अब यो ओखलढुङ्गाको 4-5वटा गाउँपालिका हुँदै ओखलढुङ्गा बजार जाने बाटो चाहिँ यो हुँदो रहेछ। एकछिन है, यो गाडी आयो, रोकौँ त, भइहाल्यो, नरोकौँ, छोडिदिनुहोस्।
एकछिन रोक्नुहोस् त।
उहाँहरूको यात्रा कस्तो भयो भनेर ठ्याक्कै भनिदिउँ भनेर हो, ठिकै छ। यो पहिरे खोला पुलको लागि चाहिँ वर्षौँदेखि प्रयास भइरहेको भन्ने अनि यही देखाएर भोट माग्ने हुँदो रहेछ आम नागरिकहरूको भनाइ। गत वर्ष टेन्डर परेछ, बजेट परेछ, टेन्डर पनि परेछ, तर विभिन्न राजनीतिक कारणले, राजनीतिक स्वार्थ र द्वन्द्वको कारणले चाहिँ टेन्डर फिर्ता भएछ, बजेट फिर्ता भएछ। र हेर्नुहोस् यो बाटोको स्थिति यस्तो छ होइन, अर्ध करोडौँको।
यो बाटोले चाहिँ तपाईँको 5-6वटा पालिकाहरू यता रहेछन्।
हजुर, ए हजुर,
यो 5-6वटा पालिकाका विद्यार्थीहरू र हस्पिटल जानुपर्ने बिमारीहरूलाई पनि जोड्ने बाटो यही रहेछ।
बाटो पनि यही हो। अब हेर्नुहोस्,
अनि जानु पर्दाखेरि चाहिँ यो बाटोले बर्खामा जस्तै भल आउँछ, बाढी आउँछ, त्यतिखेर स्कुल पनि जानु पाएनन् बच्चाहरू र नगरपालिका भनौँ बजार जानलाई असुविधा चाहिँ छ।
हजुर असुविधा हो। अब विद्यालय नै नगइकन बस्नुपर्ने स्थिति होइन, बर्खाको बेलामा पहिरो जाने, बाटो अवरुद्ध भइदिने, गाउँपालिकाबाट विद्यालय नै विद्यार्थीहरू जान नपाउने स्थिति रहेछ। यो मात्र होइन, अब यो हेर्नुहोस्, यहाँ किसानहरूको लागि होइन चिस्यान केन्द्र एउटा रहेनछ, कहीँ पनि लटरम्म सुन्तला फलेको छ, चिलाउने फलेको छ होइन, आलुहरू फलेको छ, तर एउटा कोल्ड स्टोर छैन। काठमाडौँसम्म पुर्याउँदाखेरि त्यो सुन्तलाहरू कुहिने स्थिति छ। त्यसै गरिकन यो मोलुङ एकवार, लिखु एकवार र दुधकोसी एकवार भनेर चाहिँ वर्षौँदेखि यो मोटर बाटोहरू चाहिँ नबनेको स्थिति रहेछ होइन। त्यसै गरिकन अब यो सामुदायिक विद्यालयहरूको त के कुरा गर्नु, जिल्ला अस्पतालमा 2वटा जति आइसियुको बेड र भेन्टिलेटर आएर थन्किएर बसेको कोभिडको बेलादेखि 5 वर्षदेखि।
ल यहाँका स्थानीय दाइ पनि आउनुभयो।
ए
हजुर,
नमस्कार, म यहाँको स्थानीय हो, मेरो नाम
दाजु ल दाइ भनिदिनुहोस् त यो
यो बाटो कहिलेदेखि यस्तो हो, कति वर्ष भयो, यहाँका नेताले किन विकास गरेनन्, किन यो बाटो बनेन, यो विषयमा तपाईँले बताइदिनु पर्यो।
यहाँ ठिक छ, म बताउनु छोटो उसमा म बताउँदैछु। यहाँको नेताहरू कस्तो छन् भने यहाँको अलिकति सक्षम र बुद्धिजीवी पनि परे, यहाँको स्थानीय पनि पर्यो, अनि यहाँको धेरै शहीदहरू पनि परे।
हजुर हजुर
अनि अहिलेको हालको नेताहरू ज्यूहरूले चाहिँ अलिकति चुडाउनु पाएनन्, त्यही कारण पनि हो।
हजुर, हो,
म सिधै भनिदिन्छु कि म अगाडिको यो बहुदल जब शेर्पा सरकारले बहुदल घोषणा गर्ने बित्तिकैको म निर्विरोधीको अध्यक्ष पनि हुँ।
हजुर हजुर।
हेर्नुहोस्, अनि म अगाडि अनि पछि त हजुर हुन्छ हुन्छ
बुवा एकछिन ल, मैले हजुरले थोरै रोकेँ। यहाँको मुख्य समस्या ओखलढुङ्गाको मुख्य हुन त हामी धेरै अहिले स्थानीयसँग घर घर गएर गफ गर्दै सोध्दै आएछौँ होइन।
हजुर हजुर।
यो पुल बनाउँछु भनेको चाहिँ कति वर्ष जति भयो?
यो 5 वर्ष भन्दा पनि 15 वर्ष नै भयो। यो अगाडि यो बलबहादुर एमपी मन्त्रीज्यूले रमाइलो डाँडा अनि रामपुर नमुना सडक बनाउँछु भन्नुभयो, तर उहाँ हुँदा हुँदै पनि बित्नुभयो।
अनि तपाईँहरू बजारको लागि कहाँ जानुहुन्छ? यहाँ कतै बजार देखिनँ मैले।
म ओखलढुङ्गा नै हो, अनि रामपुरमा यही बाटो।
यही बाटो हुँदै जानु, केमा जानुहुन्छ?
अब अहिलेको उस अनुसारले यस्तै हिँडेर होइन, नो, हामीहरू चाहिँ यस्तै अब गाडीमा जान्छौँ, अनि यस्तै विभिन्न किसिमको गाडी आइरहेको छ।
हिँडेर हिँडेरै जानुहुन्छ। अनि अस्पताल कहाँ जानुहुन्छ बुवा?
अस्पताल त्यहाँ नजिकै पर्छ, यहाँबाट
कति कति टाढा यहाँबाट? त्यो मिसन अस्पताल जानुहुन्छ कि जिल्ला अस्पताल?
झन्डै हजुर हजुर Mission hospital.
ए अनि जिल्लामा जानुहुन्छ?
अनि जस्तै पानी 2-4 दिन पानी परेर पहिरो बाढी आउँदाखेरि अनि तपाईँहरू त्यो 2-4 दिन बाढी आउँदाखेरि यो बाटोले तपाईँहरूलाई रोक्छ रोक्दैन?
पैदलको बारे त्यो त आधी बाटो जस्तो लाग्छ होला यहाँबाट।
एकदम हजुर, एकदमै एकदम जोखिम बनाउँछ र पनि एकदम जोखिम बनाइरहेछ।
हामी त परदेशी मान्छे हो सर, यहाँ हामी त यो यसको बारेमा त्यति खासै जानकारी पनि छैन।
वारीको वारी नै रहन्छ, पारीको पारी नै।
तपाईँ
गाडीको लाइन त यहाँबाट त्यो बनपाले भन्छ, बनपालेदेखि यहाँ टेकानपुरसम्मको लाइन हुन्छ।
उहाँहरूले के भन्दै हुनुहुन्छ?
र पनि अब अलिअलि अब सोरसार गर्दै अनि भाग्दै अनि यो धेरै नै क्षति भन्दा पनि यो
तर समस्या चाहिँ धेरै समस्या देखियो सर यहाँ। हामी पनि यो गोलिया जुन पलाइ फ्याक्ट्रीमा गोलिया पठाउँछौँ कि यो गोलिया तार्नका लागि हामीलाई पनि धेरै कठिनै भयो यहाँ।
धेरै गाह्रो छ है।
यो गाडी पनि झनै यो हाम्रो अस्ति खोलाले झनै लगिदियो। यहाँ धेरैवटा गाडीहरू त्यस्तो
झन्डै पल्टियो
यो
भएको चाहिँ धेरै देखियो।
यहाँ
बाटोको न्यु गरेर यहाँका नेताहरूले चाहिँ वर्षौँ भयो पैसा खाएको
वर्ष
जस्तो लैनो बसे
होइन त?
मैले
जस्तो रहेछ क्या यो चाहिँ
बाटो बनाउँछु भन्ने भोट माग्न आउने।
अघि म फेस टु फेस मैले भने होइन,
आउने।
यो हामी यहाँ लगभग यो ठाउँमा आएको 5 देखि 6 वर्ष लाग्यो, त्यति बेलैदेखि थियो यो पुल बनिने भन्ने कुरो चाहिँ।
फेस टु फेस नेताहरू जतिसुकै हुन्छन् गाउँ गाउँमा होइन। अब अनि त्यहाँ चाहिँ उनीहरूले घर
तपाईँ 5-6 वर्ष हुँदै
देखिको होइन आएको चाहिँ हामी 5-6 वर्ष भयो।
दैलो कार्यक्रम पनि बनाउँछ। हेर्नुहोस् है, घर दैलो कार्यक्रम बनाउँछ।
5-6 वर्ष
यो जुन गोलिया लाने पठाउने कार्यक्रम
जब भोट दिएपछि अनि उनीहरू विजय
हो।
उसमा
प्राप्त हासिल गरिसकेपछि
अब त्यसैको लागि सुन्नुहोस्,
समस्या पछि हामीले यो पुरा टाउकामा बोकाएर मान्छेले
नमस्कार, जय नेपाल, सलाम
ल बुवा,
पार गराएर
अथवा अनि लाल सलाम गर्दा पनि उनीहरूले
हुन्छ हुन्छ हुन्छ,
अनि मात्रै
फर्काउनु
हामीले बुझ्यौँ होइन।
रोड गरायो। यहाँ धेरै सजिलो अप्ठ्यारो थियो।
मैले यहाँहरूको सबै समस्या टिपोट गरेको छु। म आज थुप्रै गाउँपालिका र घर घरमा पनि गएँ, यहाँहरू सबैले भन्नुभएको समस्याहरू हामीले टिपोट गरेका छौँ। अब यो सम्बन्धित ठाउँमा उठाउँछौँ, बोल्छौँ।
यो बाटोको लागि चाहिँ धेरै यहाँ कठिनाइ रहेछ, तपाईँको धेरै लामो बाटो रहेछ।
तर अब एउटा काम के गर्नु पर्यो भने दाजु होइन, तपाईँ दाइ जस्तो हुनुहुन्छ, तपाईँ दाजु जस्तो हुनुहुन्छ, यहाँ भाइहरू हुनुहुन्छ होइन। अब चाहिँ हामीले हिजोको दिनमा त ठुल्ठुलो क्रान्ति गरे हो नि त, अब एकचोटि मत क्रान्ति गर्नु पर्यो क्या, मत बदल्नु पर्यो।
एकदम एकदम गुड, सही
84मा हामी म राष्ट्र स्वतन्त्र पार्टीको सांसद हुँ, यहाँ सांसदको लोगो लगाइरहेको छु, साथीहरू राष्ट्र स्वतन्त्र पार्टीका हुनुहुन्छ।
होइन। हामीहरू यसो उसमा चाहिँ हेरिरहेको छौँ, देखिरहेको छौँ, तर पनि फेस टु फेस देख्नु पाए अनि
धन्यवाद।
तर ठिकै छ, यति कुरो चाहिँ बुझ्नुपर्ने जस्तो लाग्छ।
हामीहरूलाई पनि भाग्यमानी नै ठान्दछौँ तपाईँहरूलाई।
अब 84मा मत
अब
हजुर, एकदम एकदम
बदल्नु पर्यो, बदल्नु हुन्छ नि होइन? ल घन्टीमा है हजुर।
तपाईहरुलाई बारम्बार बाटो बनाइदिन्छु भनेर भोट मागेर झुक्याए नि, अब तिनीहरूलाई एकचोटि झुक्याउने मौका तपाईँहरूको हातमा छ।
नमस्ते।
एकदम
आज यहाँ आउनु
यिनीहरूलाई आखिर तपाईँहरू त्यो मतपत्रको भित्र गएर त देखिँदैन।
जरुर छ, हामीहरू एकदम एकदम जरुर छ।
जस्तै हाम्रो रवि दाईलाई बिचरा
फेरि
होइन, उहाँको नाम सुनिरहेको छौँ।
उहाँ हेर्नु न अहिले,
आज पुस कति कति आउनुहुन्छ भनेर समाचारतिर पनि अलिअलि विज्ञापनमा
यो चाहिँ हामी
तपाईँ आउनु भएन त अनि भेला भयो हाम्रो त्यत्रो ठुलो।
सुनिरहेको थियौँ। त्यही त अब अलिकति रोजगारीको पनि पर्यो, अलिक पाहुना पनि पर्यो यहाँको होइन। घर चाहिँ मोरङ हो मेरो, मोरङ हो।
त्यो सुरै गरेको छैन, उनको मुख मात्रै हो।
त्यही त अघि उहाँ रमेश सरलाई पनि भेटायो, एकचोटि हाम्रो स्कुल पुग्नु भएको थियो, उहाँसँग पनि हल्का कुरा गरियो होइन।
हेर्नुहोस्, मुख मात्रै हो। बेली ब्रिज त भनेको अस्तिको कुरा हो, तर यो
के काम गर्नुहुन्छ तपाईँले
गोलिया, हामी
कायम यहाँबाट
ल हेर्नुहोस्,
गोलिया काम गरिन्छ होइन। अनि
यहाँ? जे भयो नि यहाँहरूले दुःख गरेर काम गरिराख्नु भएको छ।
रोडको बाटो यता हजुर, यहाँदेखि 100 मिटर उता,
यहाँ धेरै
हजुर
यहाँदेखि 100 मिटर उता, अनि पुलको एकदम
युवाहरू बसाइ सराई गरेर गाउँ रित्तिएको रहेछ होइन।
हजुर,
उनीहरू अब धेरै खर्च पनि
अनि
त्यसको लागि के गर्नुपर्छ,
भयो।
सुन्नु न, यहाँ यो चाहिँ
हामी सबै मिलेर
अनि
जग्गा कसको?
गर्नुपर्छ है, मत बदल्नुपर्छ है
ठेकदार उतैको हुनुहुन्छ, 4-5 वर्ष
यो
84मा है।
कन्फर्म हो।
एकजना दाईको हो, दाई बित्नुभयो,
यो त एकदम
है कन्फर्म हो है।
भाइ हुनुहुन्छ कर्णबहादुर।
कठोर छाती पक्रेर हामी छौँ त्यसको लागि।
जस्तै हाम्रो रवि दाईको लागि नि म हेरिरहेको छु, दिनै न्युज हेर्छु।
हाम्रो अब रवि सरको पनि कुरा सुनिरहेको छौँ होइन,
उसलाई बिचरा लगेर चाहिँ
यहाँको घर
तपाईँहरूले
कैदीलाई जस्तो लगेर हेर्नुहोस्
होइन, अलि
मात्र होइन, तपाईँहरूले
होइन,
त्यो होइन, नो
अब आफू जस्तो युवाहरू बुवाहरू सबैले भन्नु पर्यो।
घरि 10 दिनको थप्छ, घरि 15 दिनको, घरि 5 दिनको।
अहिलेसम्म
अनि
हेर्नुहोस्, 84मा
उनीहरू कुनै नेता जेल पसेका छन्?
हो त, अनि कुनै नेता पसेको छ तर तिनीहरूले सोचेको छ नि त, अब यो मान्छे चाहिँ बाहिर निक्ल्यो
यहाँहरूले हामीलाई बाचा गर्नुभएको छ, 84मा मत
प्रतिबद्ध हो, त्यो त प्रतिबद्ध हो।
भने हामीले राख्न दिँदैन,
त्यो हामीभित्र बुझिरहेको
कहाँबाट
निर्मूल बनाउँछ
छ। अब
हाल्ने, त्यो हुँदैन
भन्ने
नबुझ्ने मान्छेहरूले त्यो
हुने कुरा,
हिसाबले चाहिँ
कहाँसम्म बुझेका छन् होइन,
त्यो
बिचरा उसलाई लगेर हेर्नु न कैदी जस्तो
तर हामीले बुझिसकेका छौँ।
मिल्दैन, हाम्रो लागि त
बिचरा खाना
हामीलाई
मिल्दैन, किनकि खोला
लाउन कस्तो छ के छ
नदेखे पनि नबुझे पनि अहिले हाम्रो रवि सरको काण्डहरू सुनिरहेको छौँ हामीले, भित्र मनमा पिर परिरहेको छ, हामीलाई चित्त
यहाँसम्म आउँछ। हेर्नुहोस्, यति बाढी आउँछ, यहाँ वार पार हुन्छ, यो जतिसुकै गहिराइ छ,
ल हेर्नु त, आक्रोश हेर्नु त,
दुखिरहेको छ।
त्यो जतिसुकै गहिराइ छ
सबैजना बोलिराख्नु भएको छ।
हो नि। हामी पो अब पेडा लेखापढी छैन, केही छैन, जानिँदैन, यसरी अगुवा मान्छे यसरी
त्यो एकदम बेली बिस्तारले हुँदैन। एकदम हजुर के भन्छ,
यो बाटो चाहिँ नेताहरूको गरी खाने भाँडो भएको छ।
अर छ
उनीहरूले भोट माग्न आउँछन्, फेरि अर्कोचोटि बनाइदिन्छु भन्छन्, फेरि भोट माग्न आउँछन्, बाटो बनाइदिन्छु भने यो गरी खाने बाटो छ।
एकदम एकदम कहाँ चिन्दै चिन्दैन भनेको
अब एकचोटि उनीहरूलाई झुक्काउने मौका आएको छ,
हो,
5 वर्ष पछाडि
84मा यिनीहरूलाई झुकाउनु पर्छ है सबैजनाले।
झुक्क्याउनु पर्यो, बुझ्नु पर्यो त्यतिखेर मान्छेहरूले।
हुन्छ, अहिले हामी ओखलढुङ्गामा छौँ र ओखलढुङ्गाबाटै देश तथा विदेशमा रहनुभएका, काठमाडौँमा हुनुभएका ओखलढुङ्गावासीलाई म अनुरोध गर्न चाहन्छु, अब परिवर्तन गर्ने बेला भयो।
गर्छन्, किनकि उनीहरूको धेरै क्षति हो। अब उनीहरूले पुल बनाउने बित्तिकै चाहिँ यहाँबाट कुनै क्षति पनि हुँदैन।
यहाँ हाम्रो भाइले, दाइले, यहाँ बुवाले त अब हामीलाई बाचा दिइसक्नु भएको छ, 84मा एकचोटि हामीलाई हेर्छौँ भन्नुभएको छ।
यहाँ धेरै मुरी धान झिस्किने खेत हो, हेर्नुहोस् है हजुर। अनि अब त्यो यहाँ पुल यहाँ फुन्दिएपछि पुरा खतम भयो।
तर यहाँहरू सबैले, यहाँहरूले मात्र हामीलाई सहयोग गरेर पुग्दैन। हामी फेरि यो 21 जनाबाट 25 जना मात्र भयो भने हामीले केही गर्न सक्दैनौँ, किनभने हामी फेरि अल्पमतमा
अब धानै रोपिँदैन, धानै खाँदैन, जग्गा नै खतम भयो नि, खेतै लगिसक्यो बाढीले।
के त त्यो बाढीले कसरी जान्छ त उहाँको?
हुन्छौँ। हामीले प्रयास गरिरहेका छौँ, तर हामी अल्पमतमा भएको कारणले
यो नेपाल त यो डल्लो बाटो तल गएको
नो नो नो, अगाडिको कुरा गर्दैछु म।
हामीले सत्ता हाँक्न पाइरहेका छैनौँ, हामीले भने जस्तो कानुन बनाउन पाइरहेका छैनौँ।
होइन, मैले भनेको अब यहाँ यो पक्की पुल बनाउन अहिले गाह्रो छ होइन, यहाँ बेली ब्रिजको कुरा चलिरहेको छ है।
त्यसैले म यहाँ अनुरोध गर्न चाहन्छु, 84को यो अभियान हामीले अहिले चलाइरहेका छौँ, मिसन 84 भनेको घन्टीको लागि भनेर यहाँहरूले मत दिइदिनु होला, आफ्नो मन मनमा अहिलेदेखि नै सुरुवात गरिदिनु होला।
बेली ब्रिज हाल्दाखेरि के भनेको त्यो बेली ब्रिज भनेको पछि झिक्ने, पक्की पुल उहाँ लुते खोलाको जस्तो पुल बनेपछि त्यो झिक्ने, अनि अहिले झिक्न मिल्ने खालको चाहिँ त्यो फलामको पुल हालेर गाडी तार्ने, आउने जाने गर्ने भन्ने कुरा हो यो है।
मिसन 84 घन्टीमा भोट, मिसन 84 घन्टीमा भोट। विदेशमा हुनुभएकोहरू पनि फर्केर आइदिनु होला, भोट हालिदिनु होला। यो किन भनिरहेका छौँ भने एकचोटि हामी सत्ता चलाएर देखाइदिन चाहन्छौँ, बहुमतको सरकार बनाएर यिनीहरूलाई यो सीमित बजेटमा, सीमित स्रोत साधनमा विकास सम्भव छ
अब मैले तपाईँलाई भन्न खोजेको त्यो पुलले त यो बाटो त जाँदाखेरि तलैबाट जान्छ, अनि त्यसलाई अवरोध चाहिँ के गर्छ त?
होइन, अलिक तल भयो भनेदेखि केही अवरोध होला, त्यहाँ यहाँ सिधै ल्याउनु
भनेर देखाउन चाहन्छौँ। हस्, नमस्कार, जय घन्टी ओखलढुङ्गाबाट नमस्कार।
यहाँ सिधै ल्याउन त केही पनि
धन्यवाद।
त्यो।
अवरोध।